आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 3 गते मंगलबार, तदनुसार अगस्त 20 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मिथिलाका प्रसिद्ध झुलनोत्सव पर्व सम्पन्न, राखी बाँधेर मनाइयो रक्षाबन्धन। रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी, थप प्रमाण जुटाउँदै समिति। भारतले नेपालसँग थप 251 मेगावाट बिजुली किन्ने, अर्थतन्त्रलाई चलायमान गर्न कंग्रेस एमाले गठबन्धनको सरकार बनेको गृहमन्त्री लेखकको भनाई। 3% ब्याज दरमा 25 लाखसम्म स्टार्टअप कर्जा सञ्चालन कार्यविधि स्वीकृत। एक महिनामा 8.5 अर्ब बढी प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत। भारतीय प्रधानमन्त्री मोदी युक्रेन भ्रमणमा जाँदै र सुनको मूल्यमा सामान्य गिरावट, चाँदीको स्थिर। अब समाचार विस्तारमा। मिथिलाञ्चल सहित तराई मधेसका जिल्लाहरूमा रहेका हरेक मठ मन्दिरहरूमा प्रत्येक दिन साँझ मनाइँदै आएको झुलनोत्सव पर्व सम्पन्न भएको छ। साउन शुक्ल पक्ष तृतीया तिथिबाट सुरु भएर पूर्णिमासम्म चल्ने झुलनोत्सव सम्पन्न भएको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिएका छन्। झुलनोत्सव अन्तर्गत सोमबार मध्यरातमा डोला झुलाउनको लागि लगाइएको डोरी काटेर सम्पन्न भएको छ। यस झुलनोत्सवमा भगवान श्री राम, माता सीता सहितका देवी देवताहरूलाई कलात्मक झुलामा राखेर प्रत्येक दिन साँझदेखि रेशमको डोरीले तानेर झुलाइने परम्परा रहेको र यसको समापन पूर्णिमाका मध्यरातमा गरिने चलन रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त एवं रामानन्दीय वैष्णव संघका अध्यक्ष रामरोशन दास वैष्णवले जानकारी दिए। झुलनोत्सव अवधिभर जनकपुर धामका मठ मन्दिरहरूमा विशेष रौनकता रहने गरेको छ। यस पर्वमा भजन कीर्तन सहित विभिन्न प्रकारका गीत संगीत तथा नृत्य प्रदर्शन गर्ने भएकाले विशेष रौनकता रहने गरेको छ। झुलनोत्सवमा सहभागी हुनका लागि नेपाल र भारतका विभिन्न भागहरूबाट पर्यटकहरू जनकपुर धाम आउने गरेकोले विशेष चहल पहल रहने गरेको छ। जनकपुर धामको रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड सहितका मठ मन्दिरमा प्रत्येक दिन साँझदेखि मध्यरातसम्म झुलनोत्सव चल्ने भएकाले विशेष भीड़भाड़ रहने गरेको छ। जानकी मन्दिरमा हरेक साँझ मिथिलाको लोकगीत, झुला र कजरी गाइने चलन प्रचलन रहेको छ। यसका लागि भाडामा नर्तकहरू आउनुका साथै भक्तजनहरू भक्तिमा ओतप्रोत भएर आफै नाच्ने गरेका छन्। जनकपुर धाममा झुला महोत्सवको प्रारम्भ जानकी मन्दिरका आदि महन्त सूर्यकिशोर दास वैष्णवले गराएको र त्यसपछिका महन्तहरूले निरन्तरता दिँदै आएका छन्। यसको देखासिखी गरेर अन्य मठ मन्दिरहरूले पनि झुलनोत्सव पर्व मनाउँदै आएका छन्। झुला मिथिलाञ्चल सहित तराई मधेसमा धानको रोपाई समाप्त भएपछि हुने चलन रहेको छ। विश्व शान्ति तथा मानव कल्याणका लागि प्रत्येक वर्ष मिथिला सहित तराई मधेसका जिल्लाहरूमा झुलनोत्सव पर्व मनाउने प्रचलन रहँदै आएको जानकी मन्दिरका उत्तराधिकारी महन्त दासको भनाइरहेको छ। तराई मधेस सहित मिथिला क्षेत्रमा रक्षाबन्धन पर्व मनाइएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पक्ष पूर्णिमा तिथिका दिन दिदी बहिनीहरूले आफ्ना दाजुभाइको नाडीमा कलात्मक तथा रंगीचंगी राखी बाँधेर मिठो खानेकुरा खुवाउने चलन रहेको छ। दाजुभाइले पनि आफ्नो गच्छा अनुसार नगद, कपडा तथा गरगहना प्रदान गर्ने प्रचलन रहेको छ। खास गरेर दाजुभाइहरूको दीर्घायु, सुस्वास्थ्य तथा समृद्धिको कामना सहित दिदी बहिनीहरूले राखी बाँध्ने चलन रहेको छ। दाजुभाइलाई दिदीबहिनीहरूले राखी बाँधेको खण्डमा आफ्नो सुरक्षाका लागि साथै आइपरेका खण्डमा स्वाभिमानको रक्षा गर्ने मान्यता रहेको छ। यसपटक राखी बाँध्ने साइत 2 बजेपछि परेकाले बिहानसम्म अधिकांश दाजुभाइको नाडी सुनसान देखिएको थियो। उता रक्षाबन्धनको अवसरमा जनकपुर धामको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले सामूहिक रूपमा रक्षाबन्धन पर्वको आयोजना गरेका छन्। सेवा केन्द्रमा आउने सबैजनालाई सेवा केन्द्रका सञ्चालिका सृजना दिदी सहित अन्य दिदीहरूले राखी बाँधेका छन्। यसपटक ढिलो गरी राखी पर्व सुरु भएका कारणले दिउँसो 1 बजेसम्म राखीको अत्यधिक बिक्री भएको छ। बेलुकासम्म राखी बाँध्ने क्रम जारी थियो। यसपटक जनकपुर धाममा मात्र करोडौंको राखी बिक्री भएको छ। 40 देखि 500 रुपैयाँको राखीको बिक्री भएको स्थानीय व्यापारी सोनु शाहले जानकारी दिए। रक्षाबन्धनमा मिष्ठानको अत्यधिक बिक्री हुने भएकाले जनकपुर धामको प्रमुख मिष्ठान भण्डार सहित तराई मधेस एवं मिथिलाका गाउँ गाउँमा रहेका मिष्ठान पसलहरूमा मिठाई किन्नेहरूको अत्यधिक भीड देखिएको थियो। उता तागाधारी वर्गले जनै पूर्णिमा तथा ऋषि तर्पणको अवसरमा जनकपुर धामको गंगासागर, धनुषसागर स्नान गरेर पण्डित पुरोहितहरूबाट जनै सहित रक्षासूत्र धारण गरेका छन्। वेद मन्त्रद्वारा अभिमन्त्रित यज्ञोपवीत जनै र रक्षासूत्र आफूभन्दा ठूलो व्यक्ति र आचार्यहरूको हातबाट लगाउने चलन रहेको छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पण पनि भन्ने गरिन्छ। गंगासागरमा बिहानदेखि नै स्नान गर्नेहरूको अत्यधिक भीड रहेको थियो। आम जनता पार्टी आजपाको सम्पन्न दोस्रो जिल्ला भेलाले डाक्टर नवल किशोर शाहको अध्यक्षतामा 75 सदस्यीय सर्लाही जिल्ला कमिटी गठन गरेको छ। कमिटिको उपाध्यक्षमा सुनिल गुप्ता, प्रमोद कुमार शाह, अधिवक्ता दिलीप कर्ण, कोशिला देवी शाह, सचिवमा डाक्टर शैलेन्द्र यादव, सहसचिवमा जलन्धर शाह, शशि अधिकारी, अधिवक्ता कौशल किशोर शाह र कोषाध्यक्षमा विवेक कुमार यादव सर्वसम्मत चयन भएका छन्। आजपाका उपमहासचिव एवं प्रवक्ता चन्द्रभूषण शाहका अनुसार सदस्यहरूमा देवनारायण चौधरी, सरोज महतो, हरेश शाह, जयनाथ शाह, मुकेश गुप्ता, राजेश शाह, राजीव चौधरी, हासिम हुसैन, लालबाबु शाह, राकेश शाह, रंजिता चौधरी, दिपेश्वर रौनियार, रामलोचन दास, विकेश महतो, निरू देवी राउत, लक्ष्मीनिया देवी, रामाशंकर शाह लगायतका रहेका छन्। दोस्रो जिल्ला भेलाको उद्घाटन सर्लाहीको मलंगबामा आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले गरेका थिए। भेलाको उद्घाटन गर्दै अध्यक्ष शाहले दलाल दलतन्त्रको विरुद्धमा र आम जनताको शासन व्यवस्थामा सहभागिताका लागि तेस्रो आन्दोलन हुने भन्दै यसको तयारीमा जुट्न आह्वान गरे। लुटकारी दलाल दलतन्त्रले मुलुक समृद्ध हुन नसक्ने बताउँदै उनले भ्रष्ट नेताहरूबाट परिवर्तन नहुने बताए। आजपाका नेता डाक्टर नवल किशोर शाहको अध्यक्षतामा सम्पन्न सो भेलामा आजपाका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाह, उपाध्यक्ष रीता शाह, महासचिव त्रिभुवन शाह, उपमहासचिव चन्द्रभूषण शाह, सचिव उमेश कुशवाहा, थाई कमिटिका सदस्यहरू रविन्द्र सिंह, सुनिता शाह लगायतका नेताहरूको विशेष सहभागिता रहेको थियो। पर्सा जिल्लामा 468 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। जिल्लाका साझेदारी, सामुदायिक र धार्मिक वन क्षेत्रमा स्थानीयवासीले खेतीपाती तथा घर टहरा निर्माण गरेका छन्। डिभिजन वन कार्यालयका प्रमुख सुनिल कुमार कर्णले पर्साभरिमा 468 हेक्टर क्षेत्रफल वन क्षेत्र अतिक्रमणमा परेको जानकारी दिए। स्थानीयवासीहरूले साझेदारी तथा धार्मिक वनलाई कब्जा गरेर खेतीपाती तथा घर टहरा निर्माण गरेर बसिरहेका छन्। उनले भने, वन अतिक्रमण गर्ने स्थानीयवासीहरूलाई राजनीतिक दलहरूले पनि अघोषित रूपमा समर्थन गर्ने परिपाटीले पनि वन जंगल जोगाउन समस्या भइरहेको छ। अतिक्रमणमा परेको वन हटाउन जाँदा राजनीतिक तौरबाटै प्रतिरक्षा गर्ने गलत परम्पराको विकास भइरहेको छ। डिभिजन वन कार्यालयका अनुसार पर्सामा 468.149 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। ठोरी गाउँपालिकाका बराह नजिकै रहेका वन 200.70 हेक्टर अतिक्रमणमा परेको छ। यो पर्साको सबैभन्दा धेरै अतिक्रमणमा परेको वन क्षेत्र हो। यसैगरी गदीमाई साझेदारी वन क्षेत्र 167.68 हेक्टर, मधुबन क्षेत्रको वन 32.47 हेक्टर स्थानीयवासीले कब्जामा लिएका छन्। सखुबा परसौनी साझेदारी वन 33.20 हेक्टर, सबैया साझेदारी वन 22.23 हेक्टर क्षेत्रफल अतिक्रमणमा परेको छ। त्यस्तै बिन्दुवासिनी साझेदारी वन 12.06 हेक्टर अतिक्रमणमा परेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख कर्णले जिल्लाभरिमा अतिक्रमणमा परेको वनमा करिब 1500 को हाराहारीमा घर टहरा निर्माण भएको बताए। कार्यालयसँग पर्याप्त जनशक्ति नहुँदा पनि नियमित अनुगमन र सुपरिवेक्षण गर्न सकिरहेका छैनौं। उनले भने, बेला बखतमा स्थानीय प्रशासनसँग समन्वयमा अतिक्रमणमा परेको वनलाई फिर्ता ल्याउने प्रयास भइरहेको छ। डिभिजन वन कार्यालयमा कुल 100 जना कर्मचारीको दरबन्दी भए पनि अहिले 59 जना मात्र कार्यरत रहेका छन्, जसले गर्दा पनि नियमित रूपमा वन अनुगमन र निरीक्षण गर्न समस्या भइरहेको छ। पर्सामा 11,575 हेक्टर वन क्षेत्र छ। पर्सामा 4वटा सामुदायिक वन र 3वटा साझेदारी वन रहेका छन्। साझेदारी वन 11,409.14 हेक्टरमा फैलिएको छ भने धार्मिक वन 34.63 हेक्टरमा फैलिएको छ। निजी वन 110 हेक्टर, राष्ट्रिय वन 7.51 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वनमा साल, खैर, मसला, टिक, सिमल, सिसो, जामुन लगायतका प्रजातिका रूखहरू छन्। काठमाडौँबाट सर्लाहीको गोरैतातर्फ आउँदै गरेको इभी हायास पल्टिँदा 6 जना यात्रु घाइते भएका छन्। ईश्वरपुर नगरपालिका 12 बाँके जंगल खण्ड स्थित अमुवा पुल नजिकै महेन्द्र राजमार्गबाट बा प्र 06001 ज 0066 नम्बरको हायास पल्टिएको जिल्ला प्रहरी कार्यालय मलंगवाका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। आफै अनियन्त्रित भई राजमार्गको दाहिने साइडमा पल्टिन जाँदा हायास चालक सहित 12 जना सवार मध्ये 6 जना यात्रु सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूमा गोरैता नगरपालिका 9 बकेनिया निवासी 28 वर्षीय सरोज कुमार चौधरी, 24 वर्षीय सुशील कुमार चौधरी, 23 वर्षीय चुनचुन महतो, 26 वर्षीय रामजी पासवान, 19 वर्षीय सुमन महतो र गोरैता 2 निवासी 27 वर्षीय नवीन महतो रहेका छन्। घाइतेको लालबन्दी स्थित मेडिकल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हयास चालक कपिलाक्षी नगरपालिका 8 पुलिस चौकी टोल निवासी 33 वर्षीय प्रमोद महतोलाई मापसे परीक्षण गर्दा फेला नपरेको समेत प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेपाल कुशवाहा कल्याण समाज सर्लाहीको आयोजनामा हरिवन नगरपालिकामा भव्य रथ यात्रा सहित नगर परिक्रमा सम्पन्न भएको छ। हरिवन वार्ड नम्बर 6 घुर्कौली स्थित हनुमान चौकबाट सुरु भएको रथ यात्रा नगरको विभिन्न भागको परिक्रमा गरी पुनः सोही स्थानमा आइपुगेर समापन भएको थियो। समाजले कुशवाहा जातिका कुल पुरुष कुशको जन्मदिनको अवसरमा कुश जयन्तीको रूपमा यो कार्यक्रम आयोजना गरेको हो। नेपाल कुशवाहा कल्याण समाजको केन्द्रीय कार्यालयको निर्देशन अनुसार सर्लाहीमा पनि कुश जयन्तीको अवसरमा 3 दिवसीय पूजा आयोजना गरिएको छ। समाजले सर्लाही जिल्लाका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी, व्यापारी, महिला तथा युवाहरूलाई कार्यक्रममा सहभागी हुन आह्वान गरेको छ। रथयात्रामा 52 वटा ट्र्याक्टर, 300 मोटरसाइकल सहित झाँकी सहभागी थियो। रामधुनको धुनमा झाँकी प्रस्तुत गरिएको यस यात्रामा करिब 2000 भन्दा बढी व्यक्तिहरू सहभागी भएको आयोजकले जनाएका छन्। सुनसरीको गढी नगरपालिका 6 का 46 वर्षीय ज्ञानचन्द्र ऋषिदेवको हत्याको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सिमेन्ट र बालुवाको रिङ बनाउने काम गर्दै आएका ज्ञानचन्द गढी गाउँपालिका 2 थलहामा मृत अवस्थामा फेला परेका थिए। उनको घाँटी रेटेर हत्या गरिएको प्रहरीले जनाएका छन्। उनको शव टाउको अलग भएको अवस्थामा फेला परेको थियो। हत्याबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा शंकास्पद 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिए। पक्राउ पर्ने 3 जना ज्ञानचन्दसँगै काम गर्ने व्यक्ति रहेका छन्। हत्याको कारण खुल्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको संस्थागत विकास तथा सुशासनको प्रवर्धनका निम्ति राज्यको काम कार्यवाही र सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच हुनुपर्ने उल्लेख गरेका छन्। राष्ट्रिय सूचना आयोग स्थापनाको 18 वर्षमा प्रवेश गरेका अवसरमा शुभकामना व्यक्त गर्दै उनले सही सूचनाको प्रवाहद्वारा मात्र शासन व्यवस्थाप्रति नागरिक सहभागिता बढ्न गई शासन व्यवस्थाले वैधता प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्। सो अवसरमा प्रमुख सूचना आयुक्त, आयुक्त लगायत सम्पूर्ण कर्मचारीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले नेपाली नागरिकलाई प्रदान गरेको सार्वजनिक निकायमा हरेक आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक स्थापित गरेको उल्लेख गरे। लोकतान्त्रिक शासन पद्धतिमा सार्वजनिक निकायहरू नागरिकप्रति जवाबदेही, उत्तरदायी र पारदर्शी हुनु आवश्यक छ। जवाबदेहिता, उत्तरदायी र पारदर्शी क्रियाकलापबाट मात्र देशमा सुशासन कायम गर्न सहयोग पुग्छ, उनले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल सरकारको सुशासन युक्त देश बनाउने लक्ष्यमा सूचनाको हकको प्रभावकारी कार्यान्वयनले महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरे। उनले सूचनाको हकको कार्यान्वयनका लागि नेपाल सरकार लगायत सबै सार्वजनिक निकायलाई थप जिम्मेवार भएर लाग्न आह्वान गरे। प्रधानमन्त्री ओलीले राष्ट्रिय सूचना आयोगले सूचनाको हक जस्तो महत्वपूर्ण हकलाई आगामी दिनमा थप प्रभावकारी र जिम्मेवार बन्न यस दिवसले हौसला प्रदान गरोस् भनी सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि सरकारको प्रतिबद्धता व्यक्त गरेका छन्। सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यले भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको जानकारी दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका सांसद रविसँग बयान लिनु अघि आइतबार रास्वपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको छ। यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको उनले बताए। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको समितिका अर्का सदस्यले बताए। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म कामकाज क्रियामा बस्नुपर्ने भएकाले समितिले 7 गते जोशी सहित रविलाई बोलाउने तयारी गरेको छ। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटबलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएर काम गरेका थिए। लामिछानेकै भनाइ अनुसार उनले कम्पनीमा 15% स्वेट सेयर लिएका थिए। रवि सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर संसद अवरोध गरेपछि सूर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। भिआइपीहरूको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गर्ने पुष्कर खतिवड़ा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार खतिवड़ा 25,000 धरौटीमा रिहा भएका छन्। उनी साउन 14मा मण्डी खटारबाट पक्राउ परेका थिए। खतिवड़ाले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर नेताहरूको मृत्युको कामना गर्न आयोजित महायज्ञमा सहभागी हुन सार्वजनिक आह्वान गरेका थिए। 28 वर्षीय खतिवड़ाले फेसबुकमा भिआइपीहरूको मृत्युको काम गरेर यमराजको पूजा गर्ने निर्णय गरेको छु भन्ने पोस्ट गरेका थिए। खतिवड़ाले सामाजिक सञ्जालमा आवेगमा लेखेको बयान दिएका छन्। आफूलाई धर्मगुरु दावी गर्ने खतिवड़ाले बयानमा भनेका छन्, फेसबुक स्ट्याटस आवेशमा आएर लेखेको छु, साथीहरूले त्यस्तो गर्नु हुँदैन भनेपछि मलाई गलत रहेछ भन्ने अनुभूति भएको थियो। साथीहरूको आग्रह अनुसार होम नहालेको उनले जिकिर गरेका छन्। उनी विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा मुद्दा चलाएको प्रहरी वृत्त महाराजगंजका डीएसपी रविन्द्रनाथ पौडेलले बताए। उनले भने, उहाँ 16 दिनमा अदालतको आदेश अनुसार रिहा हुनुभएको छ। अदालतले मागेको 25,000 धरोटी उनले बुझाएका छन्। उनी झापाको बुद्ध शान्तिका स्थानीय हुन्। आगामी भदौ 9 गते आधारभूत संगठन निर्माणको 4 महिने अभियानको उद्घाटन गर्न लागेको जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय अभियन्ताहरूलाई कार्यादेश तोकेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले परिपत्र जारी गरी वैचारिक तथा राजनीतिक प्रशिक्षण सञ्चालन गर्ने गरी केन्द्रीय सदस्यहरूको कार्यादेश तय गरेका छन्। कार्यादेश अनुसार केन्द्रीय अभियन्ताहरूले पार्टीको विधान, पार्टीको एकताको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत राजनीतिक दस्तावेजका सम्बन्धमा प्रशिक्षणको आयोजना गर्नुपर्नेछ। त्यस्तै विभिन्न राजनीतिक दलसँग जसपाको राजनैतिक वैचारिक भिन्नता, उत्पीडित जातीय समुदायिक पहिचान, राजनीतिक अधिकार, राज्यमा समान प्रतिनिधित्व, सामाजिक विभेद लगायतका विषयहरूको उजागर गर्ने काम समेत अभियन्ताहरूले गर्नेछन्। त्यस्तै केन्द्रीय अभियन्ताहरूले कोशी प्रदेशको नाम खारेजी र ऐतिहासिक पहिचानको आधारमा नामाङ्कन गर्नका लागि दबाव सिर्जना गर्न, समुदायमा जागरण ल्याउने र पार्टी विभाजनबारे भण्डाफोर गर्नुपर्ने भनी निर्देशन गरिएको छ। पार्टीका 415 जना केन्द्रीय अभियन्ताहरूलाई पार्टीको आदर्शहरू, संघीयता, सुशासन, सामाजिक न्याय र समाजवाद तथा पार्टीको लक्ष्य समाजवादी लोकतन्त्रको अवधारणाबारे र समसामयिक राजनीतिक परिस्थिति र पार्टीको दृष्टिकोण प्रस्ट्याउने गरी केन्द्रीय नेताहरूलाई अभियानमा खटाइने भएको छ। चुरे वन संरक्षण सम्बन्धमा जनजागरण अभियान सञ्चालनलाई पनि जसपा नेपालले केन्द्रीय सदस्यहरूको अभियानको कार्यादेश भनी निर्धारण गरेको छ। जसपा नेपालको साउन 27 देखि 30 मा सम्पन्न केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरूलाई अभियन्ताको रूपमा 4 महिना पालिकामा संगठन निर्माणका लागि खटाउने निर्णय गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न समिति गठन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षाका क्षेत्रमा देखिएका विद्यमान समस्या र तिनको समाधानका लागि विभिन्न समिति गठन गरेको छ। श्रम मन्त्रालयकै पूर्व सचिव केवल भण्डारी, पूर्व सचिव प्रताप पाठक लगायतको संयोजकत्वमा समितिहरू गठन गरिएको छ। सामाजिक सुरक्षा कोषको पुनर्संरचना, कोषबाट प्रदान गरिने सेवा सुविधा लगायतका विषयमा अध्ययन गर्न भण्डारीको संयोजकत्वमा समिति गठन गरिएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा जानुपर्ने हुन्छ। श्रमिकलाई पहिलो 1 महिनाको रकम श्रम स्वीकृति लिनु पूर्व नै तिर्नुपर्ने हुन्छ। त्यसपछि हरेक महिना वैदेशिक रोजगारमा रहँदा तिर्नुपर्ने हुन्छ। लगातार 3 महिनासम्म योगदान गरेका श्रमिकले सामाजिक सुरक्षा कोषबाट पाइने सेवा सुविधा पाउने व्यवस्था छ। तर श्रमिकलाई यसबारे जानकारी नहुँदा योगदान रकम नियमित तिर्ने गरेका छैनन्। त्यस्तै उनीहरूले पाउनुपर्ने सुविधा समेत पाउन सकेको छैन। त्यस्तै एउटै श्रमिकले 4 ठाउँमा पैसा तिर्नुपर्ने हुन्छ। यी सबै विषयमा कसरी एकद्वार प्रणालीबाट काम गर्ने भनेर विज्ञ समिति गठन गरेको छ। सामाजिक सुरक्षालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा सुझाव माग गरिएको छ। त्यस्तै वैदेशिक रोजगार बोर्डको भूमिका र संरचनाका विषयमा आवश्यक सुझाव माग गर्दै अर्को समिति गठन गरिएको छ।
जुन समिति पाठकको संयोजकत्वमा गठन गरिएको छ। समितिलाई बोर्डको पुनर्संरचना तथा भूमिका विषयमा अध्ययन गरेर आवश्यक सुझाव दिन भनिएको छ। त्यस्तै श्रमिकको स्वास्थ्यका विषयमा समेत कसरी प्रभावकारी सेवा दिन सकिन्छ भन्ने विषयमा अध्ययन गर्न अर्को समिति गठन गरिएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले स्वास्थ्य संस्था तथा नेपालीहरूको स्वास्थ्यका विषयमा व्यापक चर्चा चल्ने गरेको बताउँदै त्यसबारे अध्ययन गर्न समिति गठन गरिएको बताएका छन्। अर्काको देशमा मान्छे आएर नेपालमा स्वास्थ्य चलाइरहेका छन्। नामका नामका लगायतका संस्था छन्। एउटै मानिसको ब्लड लिएर 10 जनाको रिपोर्ट निकालेको भन्ने कुराहरू आइरहेका छन्। ती सबै कुरालाई मध्यनजर गर्दै विज्ञ समिति बनाएका छौं, मन्त्री भण्डारीले भने। उक्त समितिलाई श्रमिकको स्वास्थ्य परीक्षणदेखि लिएर बिरामी परेको खण्डमा नेपालबाटै कसरी टेलिमेडिसिन मार्फत सेवा दिन सकिन्छ भन्ने विषयमा अध्ययन गर्न भनिएको छ। मलेसिया सरकारले आगामी नोभेम्बरदेखि विदेशी कामदारहरूको नयाँ श्रम स्वीकृति खुलाउने भएको छ। मलेसियाले गत मे 31 देखि अनैतिक गतिविधि र अपराध बढेपछि विदेशी कामदारहरूको नयाँ श्रम स्वीकृति रोकेको थियो। मलेसियाको कृषि, उद्योग, निर्माण क्षेत्र र सुरक्षा गार्डमा श्रमिकको अभाव भएपछि विदेशी कामदारका लागि नयाँ श्रम स्वीकृति खुलाउन लागि मलेसियाली संचार माध्यमले जनाएको छ। मलेसियाको गृह मन्त्रालयले गत शुक्रबार विदेशी कामदारहरूको कोटा स्वीकृति र अधिकार आफू मातहतमा लिएको छ। मलेसियाली मानव संसाधन मन्त्रालय अन्तर्गत रहेको विदेशी कामदारको कोटा स्वीकृति गर्ने वैदेशिक श्रमिक व्यवस्थापन महाशाखा BPPA लाई गृह मन्त्रालयमा गाभिएको छ। मलेसिया रोजगारमा जाने विदेशी कामदारको अनुगमन र नियमन त्यहाँको गृह मन्त्रालयले गर्ने भनिएको छ। मलेसियाली गृह मन्त्रालयले विदेशी कामदारको नयाँ श्रम स्वीकृति खुलाउन त्यहाँका रोजगारदाता र ट्रेड युनियनसँग छलफल गरिरहेको समाचारमा जनाइएको छ। मलेसियामा 23 लाख भन्दा बढी विदेशी कामदार छन्, जसमा 11 लाख विदेशी कामदार अवैध बसेर काम गरिरहेको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। कृषि, औद्योगिक, निर्माण सेवा, वृक्षरोपण, कृषि, घरेलु रोजगारी र खानी तथा उत्खनन क्षेत्रमा 23,07,746 विदेशी कामदार रहेको मलेसियाको मानव संसाधन मन्त्रालयले 2024मा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। मलेसियाको रोजगार बन्द हुँदा नेपालबाट वैदेशिक रोजगारमा जाने कामदारका संख्या गत आर्थिक वर्षमा घटेको विभागको तथ्याङ्कमा छ। अघिल्लो आर्थिक वर्षमा मलेसिया रोजगारीमा खुल्दा करिब 7,80,000 नेपाली वैदेशिक रोजगारमा गएका थिए। भारतले नेपालका एक दर्जन जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। अन्तर्देशीय व्यापार उद्देश्यले भारतको तोकिएको प्राधिकरणले नेपालका 12 जलविद्युत आयोजनाबाट उक्त परिमाणमा विद्युत निर्यातका लागि स्वीकृति दिएको काठमाडौँ स्थित भारतीय दूतावासले जनाएको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ। यसले कुल स्वीकृति पाएको 690 मेगावाटबाट 941 मेगावाट पुग्नेछ। यो 251 मेगावाटबाट स्वीकृति हुनु अघि नै गत आर्थिक वर्ष 16 अर्ब 93 करोड रुपियाँ बराबर विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा बढी धेरै बढेको छ। इन्डियन एनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको थियो। त्यस यता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। भारतले खरिदकर्ताका लागि जलविद्युत खरिद दायित्वको एक हिस्साका रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको छ, जसले खरिदकर्तालाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहित गर्दछ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झण्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यी गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा छ। बंगलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि 13 साउनमा हस्ताक्षर गर्ने योजना भए पनि बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थगित भएको छ। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृति भएको छ। 30 साउनमा स्वीकृत कार्यविधि अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले यसको कार्यान्वयन गर्नेछ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न गराउन सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको छ।
प्रतिष्ठानले स्टार्टअप कर्जा लिन इच्छुकसँग सार्वजनिक सूचना मार्फत आवेदन माग्नेछ। एक उद्यमीले बढीमा एउटा प्रस्ताव पेश गर्न पाउनेछ। अन्य कुनै निकायबाट सहुलियतपूर्ण कर्जा नलिएको स्वघोषणा पनि गर्नुपर्नेछ। अन्य निकायबाट सहुलियतपूर्ण कर्जा लिएकोले सो ऋण नतिर्दासम्म स्टार्टअप कर्जा पाउने छैन। प्रस्तावलाई विज्ञ समेतको समितिले मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन गर्दा उद्यममा नवीनतम सोच, प्रविधिको प्रयोग, व्यावसायिक प्रस्तावको प्रस्तुतिकरण र रोजगार सिर्जना, स्वदेशी कच्चा पदार्थको उपयोग, पूर्वाधारको उपलब्धता तथा वित्तीय अवस्था र ऋण लिने योग्यता लगायतका आधारमा लिइनेछ। न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपियाँसम्म सहुलियत ब्याज दरको कर्जा दिइनेछ। कर्जाको अवधि अधिकतम 5 वर्षको हुनेछ। कर्जाको पहिलो किस्ता लिएको 1 वर्षपछि सावा वा ब्याजको रकम फिर्ता गर्न थाल्नुपर्नेछ। उद्यम तथा परियोजनालाई नै धित्तो मानेर 3% ब्याज दरमा स्टार्टअप कर्जा दिने व्यवस्था कार्यविधिमा छ। यसका लागि एक वा एक भन्दा बढी ब्याङ्कलाई यस्तो कर्जा प्रवाह गर्ने गरी तोकिनेछ। कर्जा प्रवाहका लागि विनियोजित रकमबाटै कर्जा सुरक्षण निगमलाई रकम भुक्तानी गर्न कार्यविधिले बाटो खोलेको छ। स्टार्टअप उद्यम कर्जाका उद्योग व्यवसाय दर्ता भएको 10 वर्ष ननाघेको हुनुपर्नेछ। स्थापना पछिका कुनै पनि आर्थिक वर्षमा कारोबार वर्षमा 15 करोड नाघेको हुनुहुने छैन। यस्तो उद्योग नगाभी वा नटुक्र्याइकन नै नयाँ व्यवसायका रूपमा रहेको हुनुपर्नेछ। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्थाको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएका उद्यम तथा व्यवसायले स्टार्टअप कर्जा पाउनेछ। उद्योगको रूपमा दर्ता नभएका वस्तु तथा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने र कालो सूचीमा परेकाहरूलाई यो कर्जा दिइने छैन। औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ तथा लगानी कम्पनीको रूपमा दर्ता भएका उद्यमले पनि यो कर्जा लिन पाउने छैन। कुनै एक वा एकभन्दा बढी ब्याङ्कलाई यस्तो कर्जा प्रवाह गर्न तोकिनेछ। कर्जा रकम ब्याङ्कमा छुट्टै खाता खोली जम्मा गरिनेछ। खातामा खर्च नभई बाँकी रहेको रकम आर्थिक वर्षको अन्तमा संघीय सञ्चित कोषमा फिर्ता हुनेछ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो एक महिनामा 8 अर्ब 55 करोड 50 लाख रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत भएको छ। उद्योग विभागका अनुसार यो महिना अटोमेटिक रूटबाट 5 अर्ब 97 करोड रुपैयाँ बराबर एफडीआई स्वीकृत भएको छ। यस महिना कुल 59 उद्योग दर्ता भएको देखिएको छ। अटोमेटिक रूटबाट 31 उद्योग दर्ता भएको देखिन्छ। साउन महिनासम्मको तथ्याङ्क अनुसार 5 खर्ब 20 अर्ब रुपियाँ बराबर एफडीआई नेपाल भित्रिएको छ। साउनमा दर्ता भएका विदेशी लगानीका उद्योग मध्ये 57वटा उद्योग छन्। दुई ठूला उद्योगमा लगानी प्रतिबद्धता आएको देखिएको छ। यसरी आएको लगानी प्रतिबद्धता मध्ये ठूलो अंश पर्यटनमा छ। पर्यटनमा कुल 40 उद्योग दर्ता भएको छ, जुन कुल दर्ताको 60% हो। त्यस्तै सेवा क्षेत्रमा 12, उत्पादन 3, सूचना प्रविधि 2 र कृषिमा 2 उद्योग दर्ता भएको देखिएको छ। साउनमा 49 करोड 94 लाख रुपियाँ बराबर रोयल्टी विदेशी लगानीकर्ताले लगेको देखिएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा एफडीआई प्रतिबद्धता झण्डै दोब्बरले वृद्धि भएको थियो। उद्योग विभागका अनुसार एक वर्ष अवधिमा 61 अर्ब 90 करोड 45 लाख रुपियाँ बराबर एफडीआई प्रतिबद्धता आएको थियो। अघिल्लो आर्थिक वर्ष 2079-80 मा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 38 अर्ब 40 करोड रुपियाँ बराबरको थियो। उप प्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न खोजेको भनेर भइरहेको प्रचारमा सत्यता नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, संविधान संशोधन गरेर सरकारले भनेको अधिकार पनि कटौती गर्छ भन्ने प्रचार भइरहेको छ। कंग्रेस र एमाले लडेर जनतालाई अधिकार दिएका छौं, सरकारमा गएर त्यो कटौती हुँदैन भनेर गरिएको हल्लामा कुनै सत्यता छैन। उनले राजनीतिक स्थायित्व दिनको लागि कंग्रेस एमाले बीच सत्ता सहकार्य भएको पनि बताए। 7-8 महिनामा सरकार परिवर्तन भइराख्ने र सरकारले केही गर्न नसक्ने भएकाले ठूलो दल मिलेका छौं उनले भने। यो सरकार बनेपछि अर्थतन्त्रलाई लयमा ल्याउन सकारात्मक प्रयास भइरहेको उनले जिकिर गरे। गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलेमान गर्नका लागि नेपाली कंग्रेस नेकपा एमाले गठबन्धनको सरकार बनेको बताएका छन्।
काठमाडौँमा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा वृहत सांगीतिक काव्य गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। गृहमन्त्री लेखकले विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको बताए। उनले विगतको सरकारले सुशासन दिन नसकेको र विधिको शासन पनि चलाउन नसकेको भन्दै निराशातिर गइरहेको मुलुकलाई आशामा बदल्नका लागि दुई ठूला पार्टीको गठबन्धनमा सरकार बनेको बताए। उनले यो सरकार विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि गठन भएको स्पष्ट पारे। त्यसैगरी देशमा देशी विदेशी लगानीको वातावरण बनाएर बढी रोजगारी सिर्जना गर्ने पनि सरकारको उद्देश्य रहेको बताए। गृहमन्त्री लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ पार्ने गरी संविधान संशोधन गर्ने कुरा पनि सरकारको एजेन्डामा रहेको बताए। उनले भने, राजनीतिक अस्थिरताका कारण उत्पन्न समस्याले मुलुकमा निराशाको अभिव्यक्ति देख्नु पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलयमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापना गर्नका लागि, मुलुकमा शान्ति कायम गर्नका लागि, विधिको शासन स्थापना गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारी सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको हो। गृहमन्त्री लेखकले देशमा प्रशस्त सम्भावनाहरू छन् भन्ने सन्देश दिने गरी सरकारले काम गरिरहेको बताए। उनले आगामी भाद्र 6 गते संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट पारित हुने जानकारी दिँदै शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्न सरकार अग्रसर रहेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले प्रवासी नेपालीहरूसँग गुहार माग्न आएको बताएका छन्। विदेशमा बस्ने छोराछोरीले नेपालको चुनावमा प्रभाव राख्ने भएकाले सहयोग माग्न अस्ट्रेलिया आएको लिङदेलले बताए। उनले विदेशमा बस्ने नेपालीहरूले हिन्दू राष्ट्र र राजसंस्था सहितको नवीन समझदारीका निम्ति पहल गरिदिन पनि आग्रह गरे। सँगै नेपालमा दलहरूलाई चन्दा पठाउँदा ध्यान दिन समेत लिङदेलले सुझाव दिए। चुनावमा तिनै भ्रष्ट विदेश बिगारेका पार्टी र नेताहरूलाई चन्दा नदिनुस् उनको आग्रह थियो। पार्टी निकट प्रवासी संगठन नेपाली एकता समाजवादको 5औं वार्षिक उत्सव कार्यक्रममा भाग लिन अध्यक्ष लिङदेल मेलबर्न पुगेका थिए। 4 महिनाको सत्ताबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पार्टी निर्माणमा जुटेको छ। प्रचण्ड सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको रास्वपाले केन्द्रसँगै प्रदेशहरू बन्द कार्यशाला क्लोज क्याम्प आयोजना गर्न थालेको छ। अब अर्को महिना राष्ट्रिय भेला गर्ने तयारी गरेको छ। रास्वपाका विधानमा राष्ट्रिय भेलाको व्यवस्था छैन। महाधिवेशन पछिको सर्वोच्च निकायका रूपमा राष्ट्रिय परिषद छ। विधानमा राष्ट्रिय भेलाको व्यवस्था नभएकोले परिषदको बैठकमा रूपान्तरण गर्ने गरी भेला गर्न लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। 1 र 2 असोजमा हुने भेलाले नीतिगत, वैचारिक, सांगठनिक रूपले रास्वपालाई थप परिपक्व र स्पष्टता प्रदान गर्ने उनी बताउँछन्। भेलामा देशभरबाट 1000 बढी प्रतिनिधि सहभागी हुने कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिए। प्रतिनिधि छनौटको विधि भने टुङ्गो लागिसकेको छैन। भेलाको तयारीका साथै प्रतिनिधि छनौटको विधि लगायतका विषय टुङ्गो लगाउन कार्यवाहक महामन्त्री बुर्लाकोटी र दुई सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आर्यलाई जिम्मेवारी दिइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्न लागेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनलाई अंगालो हालेको भन्दै युक्रेनले आलोचना गरेको केही हप्तापछि उनको सो भ्रमण तय भएको हो। भारतीय विदेश मन्त्रालयले भ्रमणको मिति भन्ने खुलाएको छैन, तर भारतीय संचार माध्यमहरूका अनुसार पोल्याण्ड र युक्रेनको यो भ्रमण यसै साताको अन्तमा हुनेछ। मास्कोसँग आफ्नो देशको ऐतिहासिक न्यानो सम्बन्ध कायम राख्ने र क्षेत्रीय प्रतिद्वन्द्वी चीनसँग पश्चिममा राष्ट्रहरूसँग घनिष्ठ सुरक्षा साझेदारी कायम गर्ने बीचको सन्तुलनलाई कमजोर बनाएको आरोप उनका आलोचकहरूले लगाउने गरेका छन्। उनको सरकारले द्वन्द्व सुरु भएको 2 वर्षभन्दा बढी अवधिमा युक्रेनमा रूसले गरेको आक्रमणको स्पष्ट विरोध गरेको छैन, तर दुवै पक्षलाई वार्ताका माध्यमबाट आफ्ना मतभेदहरू समाधान गर्न आग्रह गरेको छ। जुलाईमा युक्रेनका विभिन्न शहरमा रूसी आक्रमणका कारण 3 दर्जन भन्दा बढी व्यक्तिको मृत्यु भएको र किएभ स्थित एक बाल अस्पतालमा ठूलो क्षति भएको केही घण्टापछि मोदीको मास्को भ्रमण भएको थियो। भारत र रूसबीच शीत युद्धदेखि नै घनिष्ठ सम्बन्ध रहँदै आएको छ, जसका कारण क्रेमलिन भारतलाई हतियार उपलब्ध गराउने प्रमुख राष्ट्र बनेको छ। युक्रेन द्वन्द्व सुरु भएदेखि रुस मूल्य कटौती सहितको कच्चा तेलको भारतका लागि प्रमुख आपूर्तिकर्ता बनेको छ। यसले पश्चिमी प्रतिबन्धहरूलाई लगाएपछि धेरै आवश्यक निर्यात बजार प्रदान गरेको छ। यसले उनीहरूको आर्थिक सम्बन्धलाई नाटकीय रूपमा पुनः संरचना गरेको छ। भारतले मास्कोको युद्ध कोषलाई बलियो बनाउन सहयोग गरेको छ भने सहुलियत दरको तेलको आयातले भारतको अर्बौं डलर बचत गरेको छ। तर रुसको युक्रेनसँगको लडाईँमा भारतको पनि मानवीय क्षति भएको छ। नयाँ दिल्लीले रुसी सेनासँग सहयोग रोजगारको लागि सम्झौता गरेका तर पछि युक्रेनमा फ्रन्टलाइनमा लड्न पठाइएका व्यक्तिको सुरक्षाका लागि मास्कोलाई आफ्ना धेरै नागरिकहरू फिर्ता गर्न दबाब दिएको छ। यस द्वन्द्वमा कम्तीमा 5 भारतीयको मृत्यु भएको छ। पश्चिम शक्तिहरूले चीन र एसिया प्रान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव विरुद्ध भारतसँग बलियो सम्बन्ध विकास गरेका छन् भने नयाँ दिल्लीलाई रुसबाट टाढा रहन दबाब दिइरहेको छ। भारत अमेरिका, जापान र अस्ट्रेलियासँग क्वाड समूहमा सामेल छ, जसले एसिया प्रान्त क्षेत्रमा चीनको बढ्दो अतिक्रमताको विरुद्धमा आफूलाई उभाएको छ। मोदीले सन् 2019मा पनि रुसको भ्रमण गरेका थिए र त्यसको 2 वर्षपछि नयाँ दिल्लीमा पुटिनलाई स्वागत गरेका थिए। त्यसयता भारत रुसको स्पष्ट निन्दाबाट पछि हटेको छ र क्रेमलिनलाई लक्षित गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावमा अनुपस्थित रहेको छ। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य तोलामा 300 रुपैयाँ घटेको छ। सोमबार छापावाला सुनको प्रति तोला मूल्य 1,52,300 रुपैयाँ तोकिएको छ। आइतबार छापावाला सुन तोलामा 1,52,600 रुपैयाँमा कारोबार भएको थियो। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार 1,810 रुपैयाँ तोलामा चाँदीको कारोबार भएको थियो। सोमबार पनि त्यही मूल्यमा चाँदीको किनबेच भइरहेको महासंघले जनाएको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।